लाचेन पिएसको जुडिसन अन्तर्गत पर्दो रहेछ। लाचेनदेखि माथि जेमा 3मा ऊ चाहिँ एउटा ग्रेफको काम गर्छु भनेर कार्यरत गरिरहेको केटा थियो। तर अचानक 21 तारिक बेलुका 6:30 बजेतिर चाहिँ उहाँको गार्जेन देवमन गुरुङकोमा चाहिँ उहाँको त्यहाँ जुन जग्गाबाट एउटा फोन आयो, त्यो फोनमा चाहिँ अदित्य गुरुङ चाहिँ हिजोदेखि अब मिसिङ छ र अदित्य गुरुङ चाहिँ अहिलेसम्म अब अत्तोपत्तो छैन र ऊ चाहिँ जहाँनिर ऊ बसेको जग्गाबाट चाहिँ नेटवर्कको प्रब्लम हुने र नेटवर्क खोज्दै नेटवर्क आउने जग्गामा फोन गर्नु जान्छु भनेर गएको त्यो उहाँको फोन मार्फतबाट बुझ्यो र उहाँसँग जाने जम्मा त्यो केटासँग चाहिँ अदित्यसँग चाहिँ अरू फाल्टो दुईजना पनि गएको थियो रहेछ र दुईजना चाहिँ फर्केर आएछ, तर अदित्य गुरुङ चाहिँ फर्केर आएन रहेछ त्यो जग्गाबाट। र पश्चिम सिक्किम सोरेङ जिल्ला अन्तर्गत बोडा सामदुङ निवासी म मणिकुमार गुरुङ। म विशेष गरेर आज यो सम्पूर्णलाई यस मेरो यो उसको भिडियोको मार्फतबाट म यो जानकारी जनाउन चाहन्छु कि मेरो आफ्नो भतिज मेरो छोरा अदित्य गुरुङ को सम्बन्धित विषय छ। यो सम्पूर्ण सिक्किमलाई थाहा छ, सम्पूर्ण सिक्किम पुगिसकेको छ भनेदेखि यो चाहिँ किन म भिडियो मार्फतबाट म सबैलाई म एउटा बिन्ती बिसाउन चाहन्छु भने विगत अब 20 तारिकको दिनदेखि त्यो नानी जहाँनिर लाचेन पिएसको जुडिसन अन्तर्गत पर्दो रहेछ। लाचेनदेखि माथि जेमा 3मा ऊ चाहिँ एउटा ग्रेफको काम गर्छु भनेर कार्यरत गरिरहेको केटा थियो। तर अचानक 21 तारिक बेलुका 6:30 बजेतिर चाहिँ उहाँको गार्जेन देवमन गुरुङकोमा चाहिँ उहाँको त्यहाँ जुन जग्गाबाट एउटा फोन आयो, त्यो फोनमा चाहिँ अदित्य गुरुङ चाहिँ हिजोदेखि अब मिसिङ छ र अदित्य गुरुङ चाहिँ अहिलेसम्म अब अत्तोपत्तो छैन र ऊ चाहिँ जहाँनिर ऊ बसेको जग्गाबाट चाहिँ नेटवर्कको प्रब्लम हुने र नेटवर्क खोज्दै नेटवर्क आउने जग्गामा फोन गर्नु जान्छु भनेर गएको त्यो उहाँको फोन मार्फतबाट बुझ्यो र उहाँसँग जाने जम्मा त्यो केटासँग चाहिँ अदित्यसँग चाहिँ अरू फाल्टो दुईजना पनि गएको थियो रहेछ र दुईजना चाहिँ फर्केर आएछ, तर अदित्य गुरुङ चाहिँ फर्केर आएन रहेछ त्यो जग्गाबाट। र नआएपछि यो जानकारी पाएपछि लगातार रूपमा हामी परिवार पक्षबाट हामीले पनि विभिन्न माध्यमबाट हामीले यो जान्न कोसिस गऱ्यौँ कि त्यो नानी अहिले अब कस्तो स्थितिमा छ, के छ। हुनुको लागि चाहिँ लाचेन के अरे पुलिस स्टेसनको तर्फबाट त्यहाँको एसएचओ साहब र मेरो बिचमा पनि हाम्रो सम्पर्क चलिरहेको छ र उहाँले पनि अब खोज्ने पुरा पुरा जोड गरी प्रयास गरिरहनु भएको छ भनेर भन्नुभएको छ। तर त्यो ठाउँमा हामी अब परिवार पक्ष पुग्न नसक्ने स्थिति छ, ताकि त्यो भलबाढीको कारणले गर्दाखेरि र अब हामी पुग्नै नसकेपछि अब आफ्नो जन हराएकोले गर्दा हामी सबैजना यसमा हामी एकदमै अत्यन्तै हाम्रो हृदय विदारक भइसकेको छ। र यसमा चाहिँ म विशेष गरेर प्रशासन अनि विशेष म अति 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 पनि आदरणीय सम्माननीय माननीय हाम्रो सिक्किम सरकारलाई पनि म विनम्र दशमलव जोडेर बिन्ती गर्न चाहन्छु कि यो हामीले कि नानी त्यो जस्तो भए पनि कि अब कुनै स्थितिमा पनि हामीले अब परिवार पक्षले हामीले देख्नु पाउनु पर्ने, अब हामीलाई अब देख्नु नपाइसम्म हामीलाई अब परिवार एउटा हराउँदाखेरि कस्तो हुन्छ त्यो त अब सम्पूर्ण थाहा छ। र म सिक्किम सरकारको सबै सिक्किम सरकारलाई पनि म दशमलव जोडेर बिन्ती गर्न चाहन्छु। हुन त हजुरहरूको तर्फबाट पनि गरिरहनु भएकै छ र अझै पनि जोडतोडले गरिदिनुहुन्छ होला भन्ने म आशा राख्दछु। अनि यति मात्रै नभएर अझै हाम्रो विशेष गरेर पुलिस प्रशासनले पनि जस्तो प्रकारले उहाँहरूको माध्यमबाट उहाँको तर्फबाट गरिरहनु भएकै छ, तर पनि अझ पनि उच्च स्तरीय जाँच गरेर यो के अरे यो सकुशल छ या छैन यसको अब हामीले यसको जानकारी पाउनु बहुत जरुरी अब म महसुस गर्दछु। अनि विशेष गरेर यस्तै प्रकारले हाम्रो अल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसन लाई पनि एउटा गुरुङगेली एउटा समाजमा रहेको मेरो त्यो अदित्य गुरुङ जुन प्रकारले अब अहिले अब हराएको छ, यो चाहिँ गुरुङ एसोसिएसनको तर्फबाट पनि एकदमै म उहाँहरूलाई पनि दशमलव जोडेर म बिन्ती गर्न चाहन्छु। उहाँहरूले पनि कस्तो प्रकारले के हुन्छ यो नानीको चाहिँ तुरुन्तै खोज तलास गरिदिनुहुन्छ भन्ने म आशा राख्छु। र म विशेष सम्बन्धित निकाय अनि हाम्रो अल सिक्किम गुरुङ बुद्धिस्ट एसोसिएसन अनि सरकारलाई म यही निवेदन गर्दै म आशा राख्छु कि चाँडै मेरो यो मेसेज, मेरो यो भिडियो सुनिसकेपछि तपाईँले इनिसिएटिभ लिइदिनुहुन्छ भन्ने म विनम्र आशा गर्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।